जानुपर्छ। म जीवित हुँदा हुँदै नै तपाईहरू, म हुँदा हुँदै नै, म अलिक बुढो भएर त के गर्नु, मै श्रमदान गर्न सक्दिनँ हैन। अहिले म चाहिँ नि यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोक्ने उमेर हुँदा हुँदैन त है। देश सङ्कटमा पर्दाखेरि हैन सबै मान्छे चाहिँ नि भागेर लुकेर बसिरहेको बेला त्यतिखेर देशलाई बचाउन सक्छु भनेर जाने मान्छे पनि हो नि। र यस्तो मान्छे तपाईहरुले पाउँदाखेरि पनि तपाईहरुले श्रमदान गर्नुहुन्न भने फेरि हर्क साम्पाङ जन्मेला नजन्मेला मलाई थाहा छैन। आजीवन कराउँदा कराउँदा अब म मात्रै होइन, तपाईँ पनि कराउनु न, कि मै मात्रै कराइराख्नु पर्ने त? हो।
दर्शक महानुभाव, यति बेला हामी धरान 5 को यो देउरालीमा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, सरी ल साथीहरू, यति बेला के छ त आज वडा नम्बर 5 यो देउरालीमा त्यो भने तपाईँहरूको माझमा पुरा जानकारी हामी राख्ने नै छौँ।
बहुत समस्याहरू छ र तपाईहरुको समस्या पनि हाम्रो मेयर समक्ष गुनासाहरू राख्नुहोस्। र अब तपाईहरुलाई थाहै छ, विगत केही महिना अगाडि हाम्रो देशमा आमूल परिवर्तन भएको छ र धरान 5बाट पनि जेनजी समूहका साजन नेवाङ राईज्यूले शहादत प्राप्त गर्नुभएको छ, उहाँ शहीद बन्नुभएको छ देश परिवर्तनको लागि। र हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पना र उहाँको घोषणा अनुसार जेनजी पार्क धरानमा निर्माण गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो धरान 5का शहीद साजन नेवाङको स्मृतिमा पनि यो जेनजी पार्क धरान 5 नै हुनुपर्छ भन्ने मैले आग्रह गरे बमोजिम उहाँ आज हिजो मात्रै उहाँ र मेरो सल्लाह भएको थियो, धरान 5 पनि यो जेनजी पार्क निर्माण गर्नुपर्छ भन्ने हाम्रो धरान सम्पूर्ण धरान 5को एउटा माग थियो र त्यही माग अनुसार नै आज यहाँ हामी हाम्रो हर्क साम्पाङज्यू मेयर साहब आउनुभएको छ र हामी समग्र धरान 5ले नै धरान 5का आम महानुभावहरूले धरान 5मा शहीद साजन नेवाङ राईको सम्झना पनि हुन्छ र स्मारक यो धरान 5मा नै हुनुपर्छ भन्ने हेतुले यहाँ आउनुभएको छ। अब हामी जग्गा अवलोकन गर्नेछौँ। यो जग्गा भनेको यो सेल्फी पुलदेखि ठिक्क अलिक तलतिर छ। यहाँ चाहिँ हाम्रो परिकल्पना के छ भने के अरे जेनजी पार्क निर्माण पनि गर्ने र पहिलेदेखि मेयर साहबलाई पनि जानकारी छ, यहाँ चाहिँ अब खुल्ला व्यायामशाला, अब एउटा धरानको नीति अथवा नगरको नीति के छ, एक वार्ड एक खुल्ला व्यायामशाला भनेर छ। धरान 5मा हाम्रो खुल्ला व्यायामशाला छैन। यो कुरामा अब मेयर साहबले पनि विशेष ध्यान दिनु होला भन्ने म आग्रह गर्दछु। र सँगसँगै म एउटा यो धरान 5मा प्रतिनिधित्व तथा मेयर साहबलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो बहुसांस्कृतिक पार्क निर्माण गर्ने घोषणा गर्नुभएको छ। यो 2-3 वर्ष लागिरहेछ। यसको लागि हामी धेरै धेरै यहाँ कारणहरू छन्, धेरै समस्याहरू छन् र त्यो समस्याहरूलाई झेल्दै हामी अगाडि बढेका छौँ। र यहाँको समस्या यहाँ देख्दैछु, यो टेम्पो ड्राइभरहरू यहाँ उपस्थित हुनुहुन्छ होला, उहाँहरूको पनि समस्या सुनाइदिनु भन्नुभएको छ। यो जस्तै अब यो नयाँ बस पार्क बन्दै गर्दाखेरि हाम्रो टेम्पो व्यवसायीले र हाम्रो धरान 5को चाहिँ के हुन्छ, हाम्रो टेम्पो व्यवसायीलाई चाहिँ अब धरान नयाँ बस पार्क निर्माणको लागि स्थान छ कि छैन, यो कुरो छ। यो कुरो पनि प्रस्ताव दिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै गरेर सफारीवाला पनि हाम्रो धरान 5मा व्यापक छन्। सफारीवालाको अहिले धेरै गुनासाहरू छन्, हामीले स्ट्यान्ड पाएका छैनौँ, हामीले करहरू तिर्छौँ तर हामीले स्ट्यान्ड पाएको छैनौँ भन्नु छ। यो कुरोमा पनि के अरे सफारी व्यवसायीहरूलाई पनि सम्बोधन गरिदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र हामी यस्तो जस्तै हामी मेयर साहबले नै अब यो मैले भनिसकेँ, अब जेनजी पार्क निर्माण के अरे अर्को खुल्ला व्यायामशाला र बहुसांस्कृतिक पार्कको बारेमा प्रश्न दिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
वडावासी स्थानीय आमा बुवा दाजु भाइ भान्जा भान्जी र जेनजीहरू सबैजनालाई धन्यवाद छ। हाम्रो कविया खान।
रहेका उहाँ मेरो साथी पनि हुनुहुन्छ। अफगानिस्तानमा यसो 2-4 वर्ष हावा खानु म नै गएको थिएँ, त्यहाँ उहाँ पनि हावा खानु विदेशीको घरमा नोकर नबसी त अब हाम्रो पहिचान खुल्दैन पो रहेछ क्या हो भनेर म पनि गएको थिएँ। अनि अफगानिस्तानमा उहाँ पनि हावा खाँदै गर्दाखेरि कहाँको भन्दा धरान 5 को भन्नुभयो, त्यहाँदेखिको हाम्रो चिन्जान हो र बेला बेला हाम्रो भेट भइरहन्छ। र आज उहाँले उद्घोषण सञ्चालन गरिराख्नु भएको छ। यो अनौपचारिक कार्यक्रममा सबैजनालाई हार्दिक स्वागत छ। अब यहाँ देश बनाउने कुरा हो, देश बचाउने कुरा होइन, देश बनाउने कुरा, देश बचाउने कुरा तपाईँ हामी मिल्यौँ भने मात्रै सम्भव छ है। हामी भन्छौँ विदेशीबाट खतरा छ, विदेशीबाट खतरा छ भन्छौँ। हामीलाई विदेशीबाट तब खतरा हुन्छ जब हामी मिल्दैनौँ। तपाईँ हामी घर परिवारमा मिलेनौँ भने छिमेकीले हेप्छ भने जस्तो हो। त्यसो भएको कारणले अब हामी मिलेर काम गरौँ भनेर एउटा टिम पनि बनाउनु पर्छ आज यहाँ श्रम संस्कृतिको काम गर्नु है। म सबैजनालाई भन्न चाहन्छु, जबरजस्ती चाहिँ छैन, तर हर्क साम्पाङ जस्तै ढुङ्गा बोकेर देश बनाउँछु भन्ने खालको मान्छे तपाईँ पनि हुनुहुन्छ भने हामी त्यो टिममा आबद्ध बन्नुपर्छ। र त्यहाँ अहिले एउटा हाजिरी चल्दैछ, त्यहाँ तपाईँको नाम पनि लेख्छ, त्यो पनि भन्नुहोस्। अब विकास दुई तरिकाले हुन्छ, हाम्रो धरानबाट सुरु भएको छ। एउटा बजेटबाट हुन्छ, ठेकदारले गर्छ, त्यो पुल ठेकदारले बनाएको हो, त्यहाँ श्रमदान भएन मलाई लाग्छ। यो बाटो पनि ठेकदारले बनायो, श्रमदान भएन। अर्को चाहिँ राम्रो सुन्नु है, अर्को चाहिँ श्रमदानबाट हुने विकास र ठेकदारले गर्ने विकासमा के फरक छ भन्दा श्रमदानबाट हुने विकास चाहिँ छिटो हुन्छ हैन। एक वर्ष लाग्ने ठेक्काको कार्यक्रम योजना श्रमदानबाट गर्नुभयो भने तपाईँले एक महिनामा गर्नुहुन्छ, 11 महिना बच्यो तपाईँको। कुरा बुझ्नुभयो? 11 महिना बच्यो। पैसा बचाउनु पर्छ, समय बचाउन सक्नुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण। त्यसो भएको कारणले श्रमदानको महिमा, श्रमदानको गाथा, श्रमदानको महालहर, महाअभियान अहिले नेपालभरि नै चलिरहेको छ। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले नै मलाई धेरै सहयोग पनि गर्नुभयो होइन। त्यो बगरकोट आउने पुल यदि हामीले श्रमदान नगरेको भए आज हुँदैन थियो, यस्तो भत्किरहेको। कति ठेकदारहरू चाहिँ मसँग रिसाउनु भयो, भत्किनु दिनु पर्थ्यो नि, अर्को ठेक्का लागेर यसो चाहिँ नि फेरि भन्नुभयो, तर मलाई त्यो मन परेन, हामीले बचायौँ होइन। तपाईँहरू आउनुभयो ढुङ्गा बोक्न, त्यहाँ को को आउनुभयो हात उठाउनु त? पछाडि उभिने जेनजीहरू चाहिँ आउनु भएन कि क्या हो? यता आउनु दिदी बहिनी, यता आउनु, यहाँ यता आउनु न। सहभागी नहुनेहरू यता नजिकमा मैले राखेर बोल्न चाहेँ। ए केही छैन है, अप्ठ्यारो नमान्नु होला। सुन्नु है, सुन्नु है, म धेरै बोल्दिनँ, के अरे धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। अब फेरि बिदा मागेर गइ पनि भइहाल्छ, त्यसले गर्दा थोरै ध्यान दिनु होला। हामी धरानबाट श्रमदानको महाअभियान सुरु गरेर अगाडि बढिरहेका छौँ। धरान त्यस्तो सहर हो जुन चाहिँ श्रमदाताको सहर हो। श्रमदानको सुरुवात गर्ने मान्छे, श्रम संस्कृतिको सुरुवात गर्ने मान्छे हर्क साम्पाङ मेयर भएको सहर हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, काम गर्न आउनुहोस्, कामले मात्रै देश बन्छ। गफले देश बन्छ कि भनेर पर्खेको 70 वर्ष भयो। कति वर्ष पर्खिने? अझै 30 वर्ष पर्खौँ हामी, 100 वर्ष होस् न त है, कतै बन्छ कि। गफले देश बन्छ कि भनेर पर्खेको 70-75 वर्ष भयो, बन्दैन देश गफले। देश बन्छ त सिर्फ तपाईँको पसिनाले बन्छ, काम गरेर बन्छ। देश बनाउने हातहरू तपाईँसँग चाहिँ छ, एकचोटि हेरौँ त, छैन क्या हो 5 नम्बरमा? ल थुप्रो रहेछ, ल धन्यवाद, ल राखौँ है।
राम्रो है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। हाम्रो देश जस्तो राम्रो देश अरू देश छैन है। अस्ति म खोटाङ गएर आएँ, अहिले चखिया भन्ज्याङमा गयो भने होइन, टेम्केको त्यहाँ त अझै झन् लेकमा त कति हो कति होइन, 3 पत्र ज्याकेट लाएर बस्ने ठाउँ पनि छ। अहिले नै फेरि तपाईँको धरानमा पनि त ठिक ठिकै छ, यतिको लाएर बसेको छ। झापा मरौँ त अहिले गर्मी भइराखेकै छ। यति धेरै सुनौ न हौ कता हो, यति धेरै तपाईँको क्लाइमेट चेन्ज भएको, भेरिएसन भएको देश अरू छैन है। यहाँदेखि 15 मिनटको बाटो गयो भने भेडेटारमा चिसो है। त्यो खालको तपाईँको चाहिँ नि जैविक विविधता, भौगोलिक विविधता भएको देशमा पनि हामीले जिउ पाल्न सकेनौँ होइन, जिउ पाल्न सकेनौँ। त्यसले गर्दा म पनि अफगानिस्तानतिर घुम्न गएको थिएँ, हाम्रो कविचन्द्र सर पनि घुम्न गएर जानुभएको रहेछ, भेट भयो भने कता जानुभयो हाम्रो कविजी कता हुनुहुन्छ? ए ऊ पर है। घुम्न त के जान्थ्यो, श्रम गर्न गएको, श्रम गर्न गएको है। हाम्रो देश किन नबनेको रहेछ भन्दाखेरि यहाँ चाहँदोभन्दा धेरै नेता, यो पसलमा पनि नेता, यो घरमा पनि नेता, त्यहाँ पनि नेता, त्यहाँ पनि नेता, पर पनि नेता, सबै यहाँ नेतै नेता होइन। हो कि भन्नु न, जान्ने नमिल्ने नेता कहाँ मिल्नु, मिल्नु हुँदैन। उता एमालेको, कङ्ग्रेसको, माओवादी कहाँ मिल्नु, हुँदै हुँदैन नि मिल्नु त। अनि यसो अर्को कुरा चाहिँ नाक पनि हेरिँदो रहेछ, ए त्यो त चुच्चे रहेछ, त्योसँग कहाँ मेरो थेप्चा नाता मिल्नै हुँदैन। ए थेप्चे पो त्यहाँ भाषण गर्दै रहेछ, ठट म त चुच्चे छु, सुन्नु हुँदैन है। यसो दारी पलाएको छ भने ए म त दारी पलाएको, दारीवालको पो कुरा सुन्छु त, मेरो त त्यसको दारी नै छैन रहेछ है, मेरो दारी छैन, त्यो दारीवालाको के कुरा सुन्नु। यो खालको सोच विचार राखेर नेपालीले हामीले काम गर्न सकेनौँ, जानेनौँ। एउटाले बिरुवा रोप्छ, अर्कोले पानी लगाइदिएको ठुलो हुन्छ। ए बिरुवा रोप्ने राजनीति गर्ने, उखाल्दै भाइ उखाल्दै होइन। त्यसो भएको कारणले अब म यहाँ तपाईँहरूलाई के भनिरहेको छु भने अब मिलेर काम गर्नुपर्छ। हर्क साम्पाङ जस्तो मेयर धरानमा आउँछ कि आउँदैन मलाई थाहा छैन, अहिलेसम्म चाहिँ आएको छैन। छ? अघि भर्खर एउटा गीत यहाँ बज्दै थियो, के भन्दै थियो भने पाएर शक्ति सत्ता जो गर्दैन कुकर्म भन्दै थियो होइन। हर्क साम्पाङले आजसम्म मलाई जहाँसम्म चाहिँ लाग्छ हर्क साम्पाङ भन्ने मान्छेले नराम्रो काम धरानमा गरेन। सधैँभरि उसले बिरुवा रोपिरह्यो, फुल रोपिरह्यो, बाटोको डिलमा फुल रोपिरह्यो, बाटोको फोहोर सोरिरह्यो है, ढुङ्गा बोकिरह्यो, ढुङ्गा बोकौँ है भनेर बोलाइरह्यो। आयो आएन, तपाईँहरू आउनुभयो कि भएन भन्ने कुरा मैले सरोकार पनि राखिनँ। जे जतिले मलाई साथ सहयोग दिनुभयो दिनुभयो है। सधैँभरि विकास गरिरहँ, सधैँभरि राम्रो गरिरहँ भन्ने मान्छे हो म। त्यसो भएको कारणले पाएर शक्ति सत्ता, शक्ति र सत्ता त मेरो हातमा छ नि अहिले होइन। म चाहेँ भने झगडा गराइदिन सक्छु यहाँ होइन, सबै कुरा डाङडुङ गरिदिन सक्छु चाहे भने, सक्दिनँ त, सक्छु नि, तर सबैलाई मिलेर काम गर्नुपर्छ है भनेर सधैँभरि मैले गीत गाइरहेँ, बोलाइरहेँ तपाईँहरूलाई। तर मान्छेहरू आउनु भएको छैन। किन आउनु भएको छैन भन्दा पार्टी मिलेन नि है। म त एमालेको कहाँ आउनु हौ, कुरा त राम्रै छ तर कहाँ आउनु, म त एमालेको है, म त कङ्ग्रेसको, म त माओवादी, कहाँ आउनु हो। तर तपाईँहरूले त्यतिखेर के बिर्सिराख्नु भएको छ भने हर्क साम्पाङ तपाईँको नगर प्रमुख, मेरो टेबलमा नआइकन कुनै पनि योजना अगाडि बढ्दैन। एउटा सानो ड्रेनदेखि लिएर एउटा होइन बजेटको कुरा मैले साइन नगरी हुँदै हुँदैन भनिसकेपछि म मात्रै त्यो माध्यम हो जुन माध्यम हुँदै तपाईँ अनिवार्य रूपमा विकासमा आउनुहुन्छ। त्यो बजेट पनि मैले साइन नगरेको हुँदैन, कसैले गफ नगर्दा हुन्छ। अब तपाईँहरूको नगर प्रमुख भएको नाताले मसँग तपाईँहरू जोडिनु भयो भने विकास धेरै हुन्छ क्या, विकास धेरै हुन्छ, छिटो हुन्छ। तर मेरो एगेन्स्टमा बस्नुभयो भने विकास हुँदैन, ढिलो हुन्छ, नहुन सक्छ।
अब यहाँ हामी जेनजी पार्क एउटा बनाउनु भनेर आएको छौँ। अब यहाँ तपाईँहरूले कसैले फेरि राजनीति गरेर भाँजो हाल्नु भने बनाउँदिनँ म। किन बनाउनु? बहुसांस्कृतिक पार्क किन ढिलो भयो भनेर यहाँ प्रश्न आयो। मुद्दा हाल्नुभयो नि त कसैले, होइन र? अब यहाँ पनि मुद्दा हाल्नु भने बनाउँदिनँ, अर्को ठाउँमा बनाउँछु। त्यसले गर्दा म सबै धरान 5 वासी आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको नगर प्रमुख हो म, होइन? मलाई बाइपास गरेर विकास हुँदैन, किनभने अन्तिम सिग्नेचर कर्तै मै हो क्या। एउटा सानो ट्रेनदेखि लिएर एउटा बत्ती लगाउने सम्म मैले साइन गर्नै पर्छ, म कहाँ आउनै पर्छ क्या। म तपाईँको घर दैलोमा आउनु भ्याउँदिनँ होला, तर मलाई बाइपास गरेर हुँदैन, किनभने प्रमुखै म हो, कार्यकारी प्रमुख म हो। त्यसो भएको कारणले पनि हामी एक ठाउँमा हुनुपर्छ। त्यो एउटा कारण भयो, होइन, प्राविधिक कारण भयो, कानुनी कारण भयो। अर्को कारण चाहिँ तपाईँ हामी नेपालीहरू कहिले नमिलेर विकास भएन। मिलेर तपाईँ हामीले काम गर्ने हो भने नि यति धेरै विकास हुन्छ, यति धेरै विकास हुन्छ। म तपाईँहरूलाई शनिबार सोमबार मात्रै त बोलाउँछु, आइतबारदेखि शुक्रबारसम्म त तपाईँले आफ्नो पेटको लागि आफ्नो परिवारको लागि नै गर्ने हो। सोमबार तपाईँहरू श्रमदानमा आउनुहोस्। अब यहाँ पार्क बनाउने त भन्यो, तपाईँ श्रमदानमा आउनु भएन भने बन्नु त बन्ला, ढिलो बन्ला, है। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? मलाई भन्नु त। हो, 100 वर्ष लागेर गरेको विकास के विकास? तपाईँ मरिसक्नुहुन्छ, म मरिसक्छु, होइन? कमसेकम 1-2 वर्षभित्र गर्न सके राम्रो हुन्थ्यो भन्ने हो नि त। त्यसो भएको कारणले पनि म सबैजनालाई श्रमदानको अभियानमा जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु। म देश बनाउन निस्केको मान्छे होइन। तपाईँहरूलाई शङ्का छ? 4-4 वर्ष भइसक्यो मैले ढुङ्गा बोकेको, अझै तपाईँहरूलाई शङ्का छ कसैलाई? छैन है। इमान्दार बन्नुपर्छ भनेर चाहिँ इमान्दारीको चाहिँ अभियान चलाएर हिँडेको मान्छे, हिजो भ्रष्टाचार व्यथितिको विरुद्धमा आन्दोलन गरेर आएको मान्छे पनि है। देश सङ्कटमा पर्दाखेरि होइन सबै मान्छे चाहिँ भागेर लुकेर बसिरहेको बेला त्यतिखेर देशलाई बचाउन सक्छु भनेर जाने मान्छे पनि हो नि, होइन र? अब तपाईँहरूलाई शङ्का छ कुनै? छ भने छ भन्नुहोस् है। र यस्तो मान्छे तपाईँहरूले पाउँदाखेरि पनि तपाईँले श्रमदान गर्नुहुन्न भने फेरि हर्क साम्पाङ जन्मेला नजन्मेला मलाई थाहा छैन, समयसँगै जान्छ, धेरै बस्दिनँ होइन, समयसँगै आएको छु, एक दिन मरेर जानुपर्छ। म जीवित हुँदा हुँदै नै तपाईँहरू, म हुँदा हुँदै नै, म अलिक बुढो भएर त के गर्नु, मै श्रमदान गर्न सक्दिनँ होइन। अहिले म चाहिँ यसो चाहिँ ढुङ्गा सुङ्गा बोक्ने उमेर हुँदा हुँदै नै तपाईँहरू श्रमदानमा जोडिनुहोस्। यो देशलाई बनाउने अभियानमा त्यो इतिहासमा आफ्नो नाम लेख्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको अहङ्कारले, तपाईँहरूको घमण्डले, तपाईँहरूको दम्बले तपाईँहरूलाई रोकिरहेको छ भने त्यो आजै त्याग्नुपर्छ। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, देश बनाउने निर्माण गर्ने एउटा अभियान हामीले सुरु गरेका छौँ। काम नगरी त देश बन्दैन। जति नै भन्नुहोस्, जति नै राम्रो कुरा गर्नुहोस् न, कुराले देश बन्दैन। अब यो जेनजी पार्क बनाउने भन्यो, त्यहाँ तपाईँ गिट्टी कुट्नु नआइन्जेल, त्यहाँ तपाईँ ढुङ्गा बोक्नु नआइन्जेल, त्यहाँ तपाईँले नखनुन्जेल घरमा बसेर गफ गरेर बन्नेवाला छैन, बन्नेवाला छैन होइन। अहिले कतिले भन्छ एआई को जमाना आयो भन्छ, एआई को आओस् कि बिआई को आओस् कि सिआई को आओस्, औजार नचलाइकन भात पाक्दैन होइन। धान खानै पर्यो नि, चामल त होइन, मकै त खानै पर्यो। त्यो चामल र मकै फलाउनको लागि काम गर्नुपर्छ पर्दैन कि मोबाइलमा खेलिराख्ने आउँछ त? त्यहाँ मोबाइलमा आउँछ भने त्यो मोबाइलमा त खेती गरौँ हामी खाउँ। त्यसले गर्दा श्रम गर्नुपर्छ भन्ने अभियान हामीले चलाइराखेका छौँ। सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। र आज हामी यहाँ आउँदा आउँदै होइन एउटा टिम बनाउनुपर्छ हामीले, तर काम गर्ने टिम, यो देशलाई सेवा गर्ने टिम, यो देशलाई ढोक्ने टिम, यो देशको माटोलाई चुम्ने टिम बनाउनुपर्छ। त्यो टिममा तपाईँहरू आबद्ध हुने कि नहुने भने म एक्लै बनाउँछु मेरो देश होइन, यो हामी सबैको देश होइन। हर्क साम्पाङको त तपाईँको छैन निजी सम्पत्ति हो र यो देश होइन, यो देश हामी सबैको हो, हामी सबै नेपाली हौँ भने म तपाईँहरूलाई भनिरहेको छु, अब हामी यता त्यता यो त्यो थुप्रो देख्यौँ, त्यस्तो थुप्रो देख्यौँ है, यस्तो उस्तो सिद्धान्त वाद यो त्यो है। मैले अस्ति स्टेटस पनि लेखेँ, एक दुईजनाले त्यहाँ गाली पनि गरेर त गालीसाली म हेर्दिनँ, शुद्ध मनले र बुद्ध मनले लागेको मान्छे होइन। बुद्धले होइन सहेको थियो कि, त्यस्तै सहेर बस्नु। कति चाहिँ आउँछ आउँछ गाली, 1000वटा गाली आउँछ बिहान 1 बजीदेखि। कुरा बुझ्नुभयो? अब हामीले यो बात त्यो बात भनेर अब मिडिया मार्फत भन्दै गरेको यहाँहरूलाई होइन, मिडिया पनि भयो। मार्क्सको कुरा गरेको छ। मार्क्सलाई नेपालको माटोको सुगन्ध थाहा थियो? लेनिनलाई थाहा थियो? थाहा थियो? थाहा थियो कि थाहा थिएन? खोइ भन्नु थाहा थिएन है। माओलाई थाहा थियो यो देशको माटोको सुगन्ध कस्तो छ भन्ने? यो देशको ढुङ्गाको वजन कति छ भन्ने थाहा थियो? थिएन। अब त्यस्ता तपाईँको चाहिँ विदेशी तपाईँको विभिन्न खालको वादलाई पक्रेर पनि हिँड्न छोड्नुपर्छ है। हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो देशको माटो, हाम्रो देशको ढुङ्गा। त्यो माटो र ढुङ्गाको कुरा अब गर्नुपर्छ। माटो नछोएको कारणले गर्दाखेरि भातै छैन हामीसँग खाने। यस्तो धरती बनाऊ, यस्तो धरती बनाऊ, जतै हेर्दा पनि फलफुलै फलफुल फुलिरहेको होस्। यो जङ्गलैभरि फलफुल रोप्न मलाई सघाउने कि नसघाउने तपाईँहरूले? यो आउँदाखेरि यो चाहिँ तपाईँको चाहिँ होइन बाटोको डिलभरि फुल फुलिराखेको होस् न, त्यस्तो धरती बनाउन सघाउने कि नसघाउने तपाईँहरूले मलाई? अनिकाले देश रहेछ भनेर विदेशी फर्केर नजाओस् है। यस्तो देश बनाऊ, यस्तो देश बनाऊ, यस्तो देश बनाऊ जुन देशमा उत्पादन उत्पादन होस्, निर्माण निर्माण होस्, सहकार्य नै सहकार्य होस्। एकले अर्काको टाउको फुटाइराखेको, एकले अर्काको घर जलाइराखेको, एकले अर्काको चाहिँ नि होइन हत्या र हिंसा गरिराखेको त्यो दृश्य कतै कहीँ नदेखियोस्। त्यस्तो नेपालको परिकल्पना तपाईँले गर्नुपर्छ। हामी गर्न सक्छौँ त्यो? म त त्यो गर्न सक्छु भनेर निस्केको मान्छे। 15 वर्ष भयो कराएको, चुनाव जित्नु अगाडि 10 वर्ष कराएँ, अब चुनाव जितेको 5 वर्ष हुन आँटिसक्यो होइन। कति कराउनु, आजीवन कराउँदा कराउँदा अब म मात्रै होइन, तपाईँ पनि कराउनु न, कि मै मात्रै कराइराख्नु पर्ने त?